हरूको यो पवित्र झन्डा शिरमा राखेर शिरमाथि पवित्र सेतो फेटा बाँधेर त्यति बेला हाम्रा युवाहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी युवती बहिनीहरू आफ्नो पवित्र सेतो पछ्यौरी बाँधेर त्यति बेला आफ्नो सांस्कृतिक पहिचानको निम्ति आफ्नो सांस्कृतिक प्रदर्शनीको लागि यति बेला धरान 15 यस हाम्रो पवित्र भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी र पछाडि किराँत राई यायोखा धरान यस स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत सम्मान। हाम्रो यो उत्तरपट्टि रहेको हाङ हेलम्बरको प्रतिमालाई परिक्रमा गरी उहाँहरू यो कार्यक्रमको स्टेज संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनका लागि यस संस्थाका उपाध्यक्ष आदरणीय येलमाङ राईज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
किराँत राई यायोखा जिल्ला सुनसरीद्वारा आयोजित यस उभौली साकेला 2082 तथा यसले सम्बन्ध 5085 को अवसरमा आयोजित सुनसरी जिल्लाव्यापी वडा स्तरीय साकेला श्री प्रदर्शनी कार्यक्रमका कार्यक्रम सञ्चालक मित्र किराँत राई यायोखाका सचिव शम्भु राईज्यू, यस उभौली साकेला श्री प्रदर्शनी कार्यक्रमका सभाध्यक्ष तथा किराँत राई यायोखा जिल्ला कार्य समितिका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम पिताको रूपमा आफ्नो पहिचान बनाउनु भएका आदरणीय व्यक्तित्व हर्क साम्पाङ राईज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका किराँत राई यायोखा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष दोर्पध्वज राईज्यू, त्यसै गरी केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, प्रदेश समितिका उपाध्यक्ष सदर राईज्यू तथा बलराम राईज्यू लगायत समस्त समितिका सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण वडा समितिबाट नेतृत्व गरेर आउनुभएका सहभागी टोलीहरूको नेतृत्व पदाधिकारी तथा कलाकारज्यूहरू, भाषिक तथा भातृ सङ्घ संस्थाबाट पाल्नुभएका नेतृत्व पदाधिकारी समितिका पदाधिकारी सदस्य लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म किराँत राई यायोखा आयोजक समितिको तर्फबाट तथा व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत तथा केराती अभियान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले हाम्रो कार्यक्रमलाई निर्धारित समयमा सुरु गर्न नसके तापनि मौसमको प्रतिकूलताका बावजुद पनि यहाँहरूको भव्य उपस्थिति रहेको छ। यो उपस्थितिप्रति म यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान जाहेर गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, हामी यहाँ उभौली साकेला 2082लाई भव्य रूपमा सम्पन्न गर्दै गर्दा हामी यहाँ नाच्न रमाउन मात्र आइरहेका छैनौँ। हामी यहाँ नाच्न रमाउन मात्र आइरहेका छैनौँ। त्यसो भएको हुनाले यहाँ हामी हाम्रो संस्कार संस्कृतिलाई सम्वर्धन गर्न, संरक्षण गर्न र यसलाई पुस्तान्तरण गर्न र सँगसँगै हाम्रो विशिष्टता, हाम्रो मौलिकता, हाम्रो पहिचानलाई यहाँ स्थापित गर्दै अगाडि बढाउँदै आगामी पुस्ताहरूलाई पुस्तान्तरण गर्ने अभियानमा पनि हामी सहभागी छौँ। यस सँगसँगै यहाँहरूलाई जगजाहेरै छ, हामीले संस्थागत रूपमा हामी सामाजिक संस्था भए तापनि हाम्रो चेतनाले, हाम्रो बुद्धि, हाम्रो विवेकले हामीलाई चेतनशील बनाएको छ, हाम्रो समाजले चेतनशील बनाएको छ। त्यसो भएको हुनाले हामीले यो पहिचानको विषयवस्तु, पहिचानको अभियानलाई पनि हामी यो उभौली साकेला सँगसँगै यो सांस्कृतिक अभियानको रूपमा अगाडि रहेको जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी विगत लामो समयदेखि हामी यो साकेला सांस्कृतिक पार्कमा उभौली साकेला तथा उधौली कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। तर यो पटकको आयोजना, यो पटकको कार्यक्रम अलिक विशिष्ट रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु, किनकि आजको समयबाट हामीले हाम्रो संस्थाले 25औं वसन्त पार गरेर 26औं वसन्तमा प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले यसलाई हामीले 25औं वार्षिक उत्सवको रूपमा पनि यहाँहरूलाई जोडेर अगाडि बढेको हाम्रो कार्यक्रमहरू अगाडि बढाएका कुरा यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अन्य विषयवस्तुहरू हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने विशिष्ट व्यक्तित्वज्यूहरूबाट, विशिष्ट प्रमुख अतिथि लगायत विशेष अतिथि लगायत सम्पूर्णबाट हाम्रो विषयवस्तुहरू अझ यो आफ्नो मनाइ मन्तव्यको राख्ने क्रममा आउने नै छ भन्ने कुरा राख्दै म पुनः हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, बुद्धिजीवीहरू, सामाजिक व्यक्तित्वज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै हाम्रो यो कार्यक्रमको अन्तसम्म रहेर हाम्रो कार्यक्रमलाई, हामी सबैको कार्यक्रमलाई सफल बनाउन तथा बनाउनको लागि अनुरोध गर्दै म आफ्नो भनाइलाई यहीँ बिट मार्दै बिदा चाहन्छु। हस्, धन्यवाद। जय किराँत।
धन्यवाद स्वागत मन्तव्यको लागि उपाध्यक्षज्यूलाई। र यसै क्रम उद्घाटन सत्रतर्फ म हाम्रा प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो हाङ यलम्बरको फोटोमा माल्यार्पण गरेर ढोल झ्याम्टाका साथ आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हाङ यलम्बरको तस्बिरमा माल्यार्पण गरेर आजको यो विशाल कार्यक्रमको उद्घाटन सत्र चलिरहेको छ र यस क्रममा म सम्पूर्ण हाम्रा अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई। र यसै क्रममा म पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म
तपाईँहरूले आफ्नो साथबाट केही छुटाउनु भएको छ भने यहाँ जानकारी गराउनुहोला। त्यस्तै गरी जोल्सा एकाडेमीका बहिनीहरू यहाँ छुटिएको जानकारी आएको छ।
यहाँ मेयर साहबले चाहिँ तिन पानेको चाहिँ
प्राप्ति र अनिच्छा यहाँ तपाईँहरूको साथी यहाँ स्टेजमा पर्खिराख्नु भएको छ।
यहाँनिर उदाहरण गर्दै हुनुहुन्छ। तिन पानेको झुला बालेर उदाहरण गर्दै हुनुहुन्छ।
तपाईँहरू जसरी भए पनि यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। त्यस्तै गरी एकजना बहिनीको रेडमी फोन हराएको छ, जो कसैले पनि भेट्नु भएको छ भने कृपया उहाँलाई फर्काइदिन हुन म हार्दिक विनम्र अनुरोध गर्छु।
यहाँ निवर्तमान मेयर तिलक राईज्यू पनि हुनुहुन्छ। मेयर साहबले यसरी चुलाको लागि झुला बालेर तिन पानेको चाहिँ
र एकजना लिपि निवासी लिपि तामाङ भाइले एउटा कालो थैली यहाँ उपलब्ध गराउनु भएको छ, जसमा केही रकम पनि रहेको छ र जो कसैको भए पनि उहाँ आफ्नो थैली चिनेर लान सक्नुहुन्छ।
तिन पानेको ब्रान्डिङ गर्ने भनेर निवर्तमान मेयर तिलक राईज्यूले चाहिँ
यहाँ त्यसको लागि यो स्टेजमा सम्पर्क गरिदिनु हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टेक्नो फोन हराएको एकजना बहिनीले यहाँ सूचना गर्नुभएको छ र उहाँको पनि फोन कसैले भेट्नु भएको छ भने कृपया स्टेजमा ल्याएर बुझाइदिन हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। र हामीसँग थैली।
निर्णायक मण्डलको संयोजकको तर्फबाट केही केही आजको यो निर्णय गर्ने नर्म्सहरूको विषयमा थोरै 2 मिनट कुरा राख्नुहुनेछ। उहाँलाई म आफ्नो कुरा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद मुख्यज्यू। सुनसरी जिल्ला साकेला समापनका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र किराँत न्यायका तत्त तहरमा आमन्त्रण ड्यासमा आसीन अतिथिज्यूहरू, किराँत समुदायका सम्पूर्ण महानुभावहरू र खास गरेर हामीलाई एउटा यो साकेला सिलीको निर्णायकको भूमिका गर्नको जिम्मेवारी दिएको हुनाले र हामीले समय नहुँदा हुँदा पनि केही कुरा हामीले भन्नै पर्ने हाम्रो बाध्यता र व्यवस्था हो र त्यसो भएको हुनाले म केही कुराहरू भन्न राख्न चाहन्छु। म अतिथि सबैलाई म सम्बोधन गर्न भ्याइन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र हाम्रो निर्णय मुख्य गरेर दुई तरिकाले दुईवटा प्रक्रियामा निर्णय हुनेछ, एउटा धरानभित्र र एउटा धरान बाहिर। र धरानभित्र र बाहिरको पहिलो नम्बरमा सहभागिता, कति सहभागिता, कुन समूहले कति सहभागिता ल्याएको छ भन्ने कुराहरू यहाँनिर हामीले मूल्याङ्कन गर्नेछौँ। र त्यसमा सहभागितामा कतिपय पोसाक भएका र पोसाक नभएका मान्छेहरू अथवा सहभागीहरू थिए। त्यसमा हामीले पोसाक लगाएकाहरूलाई मात्र हामीले गणना गरेका छौँ। हामीले अघि यहाँ बसेर सम्पूर्ण सङ्ख्याहरू हामीले गणना गरिसकेका छौँ। पुरुषको सङ्ख्या कति छ, महिलाको सङ्ख्या कति आयो र ढोल झ्याम्टा कति आयो प्रकारले हाम्रो सबै विशिष्ट रूपमा हाम्रो त्यसको मूल्याङ्कन हाम्रो निस्किनेछ। त्यस्तै गरेर अर्को वेशभूषामा हामीले मूल्याङ्कन गर्नेछौँ। त्यस्तै गरेर त्यस पछाडि मौलिकता कति छ, मौलिकता परम्परागत हाम्रो साकेला सिलीको लागि परम्परागत कति रूपमा हुँदै आएको छ त्यस कुरामा हामी मूल्याङ्कन गर्नेछौँ हामी। त्यसपछि यो सामूहिक ताल सिली जुन छ ताल, त्यसको के कसरी छ, सिली कसरी नाचेको छ, कुन सिली नाचेको, कसरी नाचेको छ, ढोल झ्याम्टा कसरी बजेको छ, त्यसमा हाम्रो विशेष निगरानी, त्यसमा विशेष हाम्रो मूल्याङ्कन रहेको छ। त्यसै गरेर हाम्रो उत्कृष्ट ढोले, उत्कृष्ट झ्याम्टे, उत्कृष्ट सिलिमपा, सिलिममा, त्यसलाई पनि हामीले मूल्याङ्कन गर्नेछौँ। र अहिलेसम्म म सानैदेखि सिलिमपाहरूसँग हिँडेको मान्छे र धेरै जिल्लाहरूमा मैले सिली सम्बन्धी प्रशिक्षण गरेको मान्छे, इलाम धनकुटाको विभिन्न भूभागहरूमा सिली प्रशिक्षण गरेर साकेला स्थापना गरेको व्यक्ति भएको हुनाले हामीले सिली हेर्दाखेरि यसपल्टको सिलीहरू विशिष्ट रूपमा गहिरो रूपमा हेर्नेछौँ र परम्परागत सिलीहरूलाई हामीले संरक्षण गर्ने हाम्रो मुख्य ध्येय उद्देश्य रहेको छ। र आधुनिकताको नाममा साकेलालाई बङ्ग्याउने काम, त्यसलाई हामीले अलिकति निरुत्साहित गर्ने हाम्रो जमर्को रहेको छ हाम्रो। र त्यस पछाडि सिलीहरू विकास हुँदै जाने क्रममा सिलीहरू कस्तो कस्तो छन् त्यसलाई हामीले प्राथमिकता हामीले मूल्याङ्कन गर्नेछौँ र त्यसको आधारमा हाम्रो मूल्याङ्कनको आधारहरू हाम्रो त्यसरी रहेको छ। र अहिले विभिन्न ठाउँहरूमा जिल्लाहरूमा सिलीहरू हेर्ने काम भएको छ, मैले हेरेको छु, देखेको छु। र सानैदेखि म नाचेको मान्छे, सिलिमपा गर्दै आएको मान्छे म।
र चुलाको मुन्दुम भन्दै आएको मान्छे म, र त्यसो भएको हुनाले हामीले सकेसम्म सक्दो हामीले कोसिस गर्नेछौँ। निष्पक्ष हामीले हाम्रो पारदर्शिता र निष्पक्ष गर्ने हाम्रो प्रतिबद्धता रहेको छ र मूल्याङ्कन समितिको संयोजक हैसियतले मैले यही प्रतिबद्धता गर्न चाहेँ। हुनसक्छ यहाँ केही कमी कमजोरी होला, त्यसको लागि हामी क्षमा प्राप्त गर्न चाहन्छौँ। हस्, यति भन्दै हामी आफ्नो जिम्मेवारीतिर हामी लाग्यौँ। हस्, धन्यवाद।
धन्यवाद निर्णायक मण्डलका संयोजकज्यू। उहाँहरू यहाँबाट प्रवेश गरी निस्किसक्नु भएको छ। उहाँहरूलाई गाइड गरेर लगिदिन हुनको लागि म 4 फुटको वाबु रहेको छ। लगभग लगभग 12,000 बराबरको यो वाबु सौजन्य गर्नुभएका हाम्रा धरानका चिर रोजन आर्टका प्रोपाइटर रोजन चामलिङ राईज्यूलाई किराँत राई यायोखा सुनसरीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ हाम्रो किराँत राई यायोखा सुनसरीको लगातार डोनेसन गर्ने, सहयोग गरिरहनुहुने हाम्रो सहयोगी दाता मान ठाउँबाट सहयोग गरिरहनुभएका अन्य तमाम आदरणीय महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा किराँत राई यायोखा केन्द्रीय कमिटीका आदरणीय उपाध्यक्ष डोल्पदोष राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
राई यायोखा सुनसरीको आयोजनामा भइरहेको यो साकेला सिली प्रदर्शनी प्रतियोगिता तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर पिता आदरणीय हर्क साम्पाङ राईज्यू, कार्यक्रमका विशिष्ट अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष एवं धरान उपमहानगरका निवर्तमान मेयर आदरणीय तिलक राईज्यू, मञ्चमा विशेष अतिथिको रूपमा रहनुभएका सुनसरी क्षेत्र नम्बर 1 का सङ्घीय पूर्व सांसद माननीय जयकुमार राईज्यू, किराँत राई यायोखा केन्द्रीय उपमहासचिव अर्जुन जमनेली राईज्यू, केन्द्रीय सचिव नगेश चन्द्र राईज्यू, केन्द्रीय सदस्य एवं यस सुनसरी जिल्ला इन्चार्ज मान भगत चामलिङज्यू, प्रदेश कमिटिका उपाध्यक्षद्वय सदर राई तथा बलराम राईज्यू एवं प्रदेश कार्य समितिका अन्य साथीहरू, जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, मञ्चमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, आमन्त्रित पाहुनाहरू, 20वटै वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, किराँत राई यायोखाको विभिन्न तह तब्कामा रहेर काम गरिरहनुभएका सम्पूर्ण यायोखा कर्मी साथीहरू, यस प्रतियोगितामा सहभागी हुन पाल्नुभएका विभिन्न वडा कार्य समिति र भाषिक संस्थाहरूबाट आउनुभएका समूहका अध्यक्ष एवं टोलीका नेताजीहरू, यो सांस्कृतिक कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण संस्कृति प्रेमी आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू र यो किराँत राई यायोखाको साकेला सांस्कृतिक पार्कमा आज यो साकेलालाई नजिकबाट हेर्नको लागि, साकेला नाच्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरू, यहाँहरू सबैलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। सेवा, नमस्कार। आज हामी यो साकेला सांस्कृतिक पार्कमा शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै यो यस वर्षको साकेला सिली प्रदर्शनी गरिरहेका छौँ। सर्वप्रथम साकेला सिली प्रदर्शनी 2082 एलेदङ 5085 को यो सुखद अवसरमा सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण संस्कृति प्रेमी महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यो कार्यक्रम नाच्ने कार्यक्रम हो, संस्कृति प्रदर्शन गर्ने कार्यक्रम हो, सांस्कृतिक प्रदर्शनी गर्ने कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रममा भाषणको औचित्य त्यति धेरै रहँदैन। यद्यपि आयोजकले यो कार्यक्रमलाई औपचारिक रूपमा सम्पन्न गरिरहँदाखेरि र किराँत राई यायोखाको विभिन्न तह र तब्कामा रहेका व्यक्तित्वहरूलाई निमन्त्रण गरेर यायोको धारणाहरू राख्ने अवसर दिइरहँदाखेरि स्वाभाविक रूपमा हामीले दुई चार शब्द बोल्नुपर्छ। योभन्दा अगाडिका पूर्व वक्ता अर्जुन जमनेलीजीले किराँत राई यायोखाको वर्तमान आफ्नो धारणाको बारेमा प्रश्न राखिसक्नु भएको छ। म दोहोऱ्याउन चाहन्न। म आज यो ठाउँमा उभिरहँदाखेरि साकेला सांस्कृतिक पार्क धरान सत्रमा उभिएर यो कार्यक्रम गरिरहँदाखेरि 25 वर्ष अगाडिको दिनलाई सम्झन्छु। त्यति बेला हामीले किराँत राई यायाखा केन्द्रीय कार्य समितिको आयोजना र किराँत राई यायाखा सुनसरीको व्यवस्थापनमा भइरहेको देशव्यापी राष्ट्रिय स्तरको साकेला प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। र त्यो कार्यक्रम आयोजना गर्दाखेरि अलि माथि यो पूर्व उत्तरतिर हाम्रो स्टेज थियो, त्यो स्टेजको वरिपरि हामी भेला भएर त्यो कार्यक्रम गरेका थियौँ। देशभरिबाट 12वटा जिल्लाको 13वटा टिमको त्यहाँ सहभागिता थियो र त्यो कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न भइसकेपछि 2058 सालदेखि हामीले त्यसको निरन्तरताको लागि यो साकेला सिली प्रदर्शनी प्रतियोगिता जिल्लाभरिका प्राकसा भनिन्थ्यो त्यसबेला प्रारम्भिक कार्य समिति स्तरीय प्रतियोगिता हामीले आयोजना गऱ्यौँ र त्यसको निरन्तर रूपमा आजसम्म अहिले यो प्रतियोगिता भइरहेको छ। बिचमा कोभिडको समयमा 2 वर्ष ग्याप भयो, बाँकी सधैँ हामीले यो प्रतियोगिता गरिरहेका छौँ र हामीले औपचारिक रूपमा मञ्चमा आयोजना गरेर, औपचारिक रूपमा चौरीमा आयोजना गरेर, औपचारिक रूपमा एउटा संस्थाले आयोजना गरेको पहिलो कार्यक्रम किराँतीहरूको पहिलो कार्यक्रम 2057 सालको त्यो कार्यक्रम थियो। त्यसो भएको हुनाले आज हामीले यो कार्यक्रमलाई हाम्रो यो सिल्भर जुबिली साकेला इयरको रूपमा पनि मनाइरहेका छौँ कि यो साकेला प्रारम्भ गरेको 25 वर्ष भएको छ। यो 25 वर्षको दरमियानमा, यो 25 वर्षको दौरानमा हामीले निकै उतार चढावहरू खेपेका छौँ। यो दरमियानमा धेरै हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्योभन्दा अगाडि म अलिकति अगाडि जान चाहन्छु कि किराँत राई यायाखाले जब जब विभिन्न पूर्वका विभिन्न ठाउँहरूबाट धरानमा आएर बसोबास गर्नेहरूले घर घरमा साकेला नाच्नुभयो, टोलमा साकेला नाच्नुभयो। त्यो साकेला बीपी कोइराला स्वास्थ्य विज्ञान बन्ने प्रतिष्ठान बन्ने क्रममा थियो र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको अहिलेको इमर्जेन्सीको आसपास हाम्रो साकेला थान थियो, त्यहाँ हामी साकेला नाच्दथ्यौँ। र त्यो बीपी हस्पिटल बन्ने भइसकेपछि धरान नगरपालिकाका तत्कालीन मेयर स्वर्गीय ध्यानबहादुर राई उहाँले यो जग्गा त्यसको सट्टाको रूपमा हामीलाई यो साकेला थानको लागि साकेला सांस्कृतिक पार्कको रूपमा हामीलाई नगरपालिकाले त्यतिखेर निर्णय गरेर प्रदान गर्नुभएको। जति बेला त्यो जग्गा हामी किराँत राई यायाखालाई प्रदान गरियो त्यति बेला यहाँ केही सिमलीदेखि बाहेक केही पनि बिरुवाहरू थिएनन्, यो बगर थियो। यो बगर दिँदै गर्दा धेरै हाम्रा राई दाजुभाइ दिदीबहिनीहरूले दुखेसो व्यक्त गर्नुभयो, तर हामीले यसको संरक्षण गर्यौँ, सम्वर्धन गर्यौँ। यसको विकास गर्ने क्रममा आजको दिनसम्म आइपुग्दाखेरि एउटा साँच्चीकै साकेला सांस्कृतिक पार्कको रूपमा यो विकसित भएको छ र तमाम किराँतीहरूको आज यो जमघट हुँदै गर्दा यो किराँत राई यायाखा सुनसरी मातहतको यो साकेला सांस्कृतिक पार्क साँच्चै नै सुन्दर बनेको छ, साँच्चै नै गर्व गर्न लायक बनेको छ। साँच्चै यो पार्कमा छिर्दै गर्दा हामी आफ्नै बगैँचामा छिरेको जस्तो, हामी आफ्नै पार्कभित्र छिरेको जस्तो, हाम्रो आफ्नै लगानीमा निर्मित यो पार्कमा छिर्दै गर्दा हामीलाई गर्वले छाती चौडा हुन्छ, हाम्रो नाक फुलिन्छ, हाम्रो शिर खडा हुन्छ। त्यसो भएको हुनाले यो ठाउँ प्रदान गर्नुहुने आदरणीय तत्कालीन मेयर ध्यानबहादुर राईलाई म स्मरण गर्न चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको केही वर्ष अगाडि देहावसान भएको छ, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँले प्रदान गरिसकेपछि यो त्यतिकै निर्माण भएको होइन। हाम्रो यो साकेला सांस्कृतिक पार्क निर्माण गर्नको लागि एउटा साकेला पार्क संरक्षण समिति निर्माण भएको थियो। त्यो निर्माण समितिमा लामो समयसम्म रहेर काम गर्नुहुने तत्कालीन त्यतिखेरको लेफ्टिनेन्ट रामप्रसाद राई उहाँ पनि दिवंगत हुनुभएको छ र उहाँ रात दिन केही समय रातिको समय घरदेखि बाहेक सधैँ यहीँ बस्नुहुन्थ्यो, यहीँ नै यसको स्याहार सुसार गर्नुहुन्थ्यो। उहाँको टिम थियो, त्यो टिमले निर्माण गरेको यो साकेला सांस्कृतिक पार्क आज यस्तो बनेको छ। दुःखद कुरा उहाँको आफ्नो बिमारीको पीडा सहन नसकेर यही साकेला सांस्कृतिक पार्कमा आएर उहाँले आफ्नो जीवन चाहिँ त्याग गर्नुभएको थियो, जीवन लीला त्याग गर्नुभएको थियो। म उहाँ रामप्रसाद राईप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र म स्मरण गर्न चाहन्छु उहाँहरूले खटेको र उहाँहरूले निर्माण गरेको, उहाँहरूले देखाएको बाटोमा आज हामी छौँ। संयोगले म त्यति बेलादेखि नै निरन्तर रूपमा यो पार्क निर्माण समितिमा त्यतिखेरदेखि नै निरन्तर रूपमा किराँत राई रहेर काम गरिरहेको हुँदा आज यहाँहरूलाई 25 वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा लागिरहेको एउटा यायाखा कर्मी यहाँहरूको बिचमा उभिएर बोलिरहेको छ। भलै आज हामी यो साकेला नाचिरहेको छौँ, यो निर्णय गर्ने प्रक्रिया प्रारम्भ भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो कुरा सुन्नको लागि तपाईँले झोलझाम्टा बन्द गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ। हामीले हाम्रा कुराहरू तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुन्नु साकेला सांस्कृतिक पार्कमा बसेर काम गर्नुहुने, यहाँ अलि मास्तिर रहेको एउटा स्थल छ, त्यो स्थल चलाउनुहुने तत्कालीन किराँत राई आयोगका पूर्व कोषाध्यक्ष तिलबहादुर राई, उहाँ पनि कोरोनाको कारणले दिवंगत हुनुभयो। उहाँले धेरै काम गर्नुभएको छ। शिवगङ्गा पुल उहाँले बनाउनु भएको, यहाँको सबैभन्दा ठुलो खानेपानीको ट्याङ्की उहाँले निर्माण गर्नुभएको हो र त्यहाँ खानेपानी ट्याङ्की छेउको चौतारा उहाँले निर्माण गर्नुभएको। यो निर्मित संरचनाले अरूलाई पनि केही गर्नुपर्छ भन्ने प्रेरित गर्यो र आज हाम्रो वरिपरि हामीले निर्णय गरेर कङ्क्रिट बनाउन नदिने अथवा बनाउँदा पनि किराँत राई आएको डिपिआर अनुसारको योजना अनुसारको यो चौताराहरू अन्य कुराहरू बनाउन दिने, भौतिक कुराहरू निर्माण गर्न दिने ठाउँमा आइपुगेका छौँ। म स्वर्गीय तिलबहादुर राईप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। किराँत राई यायाखा एउटा कोठामा थियो। किराँत राई यायाखा धरान 10 सैनिक भवनमा त्यसको ठिक अगाडिपट्टि एउटा सानो कोठामा बसेको किराँत राई यायाखा कुनै बेला त्यो कोठाको 300 रुपियाँ भाडा तिर्न नसकेर त्यो कोठा बन्दकी राखेर बसेको किराँत राई यायाखा थियो। त्यो किराँत राई यायाखालाई एउटा समृद्ध किराँत राई यायाखा निर्माण गर्नको लागि, पूर्वाधारयुक्त किराँत राई यायाखा निर्माण गर्नको लागि हामीले एउटा योजना बनायौँ र किराँत राई यायाखाको भवन निर्माण भयो। त्यो भवन निर्माण समितिको अध्यक्ष पूर्व क्याप्टेन, ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्थ्यो, रिटायर क्याप्टेन हर्कबहादुर राई, उहाँ पनि दिवंगत भन्नुभएको छ। म उहाँलाई पनि सम्झन चाहन्छु। हामीले 25 वर्ष व्यतीत गऱ्यौँ। 25 वर्षको बिचमा मलाई आज यहाँको यो उपस्थिति हेरिरहँदाखेरि हामीले साकेला पार्क निर्माण गरिसकेपछि, हामीले राष्ट्रिय प्रतियोगिता गरिसकेपछि जन्मिएको सङ्ख्या यहाँ 70% भन्दा बढी छ। आज हामी साकेला नाच्छौँ। साकेलामा नाच्नको लागि आफ्नो वेशभूषा लगाउँछौँ। हामीले त त्यस बेला हामीले प्रारम्भ गरेको वेशभूषाको कुरा, हामीले डिजाइन गरेका हाम्रा यो चोली फरियाका कुराहरू, हामीले डिजाइन गरेर प्रारम्भ गरेको यो वाबु लगाउने तौर तरिकाहरू, वाबुको प्रयोग हामीले प्रयोग गरेका हौँ। र घर घरमा नाचिने साकेलालाई, चुलामा नाचिने साकेलालाई हामीले चौरीमा ल्याउने किराँत राई सुनसरीले पहल र प्रयत्न गर्यौँ। त्यसका निमित्त किराँत राई यायाखा सुनसरीले 3 पटकसम्म मुद्दा खेपेको छ। हामीले साकेला आयोजना यहाँ गर्दै गर्दाखेरि हामीले हाम्रै किराँती समुदायका साथीहरूले मुद्दा लगाउनु भयो। अन्तिम हामीले स्टे अर्डर ल्याएर त्यो प्रतियोगितालाई सम्पन्न गर्यौँ। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि, कार्यक्रम शुभारम्भ गर्दै गर्दाखेरि त्यो यायाखाले गरिरहेको कार्यक्रमको विरुद्धमा लाग्ने साथीहरूले हाम्रै अगाडि दुईवटा टेम्पोमा चारतिर फर्काएर साउन्ड सिस्टम राखेर, ह्याप्पी साउन्ड सिस्टम राखेर आज हुने भनेको साकेला प्रतियोगिता अनिश्चितकालको लागि स्थगन गरिएको छ भनेर उहाँले प्रचार गर्नुभयो। त्यसका विरुद्ध पनि, त्यसका बिचमा पनि हामीले यसलाई निरन्तर रूपमा अगाडि बढायौँ। आखिर किराँत राई यायाखाले यो काम किन गर्यो? किराँत राई यायाखाले यो काम गरेर के प्राप्ति गर्यो? किराँत राई यायाखाले किन यति धेरै मुद्दा लडी लडी यो साकेलालाई आयोजना गर्नु पर्यो? वास्तवमा आज खुसी लाग्छ। 2057 सालमा हामीले यो कार्यक्रम गरेको त जम्मा 4 जना मान्छे मात्रै दौरा सुरुवाल लगाउने मान्छे थियौँ। हामीसँग धेरै मान्छेहरूले रिलले फोटो खिच्न आउनु भएको थियो। त्यस्तो परिस्थितिका बिचबाट हामीले यो वेशभूषालाई सबै हाम्रो किराँतीहरूको वेशभूषाको रूपमा स्थापित गर्न सकेका छौँ। हाम्रा छोरीचेलीले लगाउने चोली फरियाहरूको त्यसको फिक्स एउटा डिजाइन थिएन, त्यसलाई हामीले डिजाइन गऱ्यौँ। किराँत राई यायाखा सुनसरीले प्रारम्भ गरेको यो अभियान किराँत राई यायाखा सुनसरीदेखि बाहेक अन्य ठाउँहरूमा बढ्यो र आज संसारभरि अहिले साकेलामय बनेको छ, संस्कृतिमय बनेको छ। संसारभरि छरिएर रहनुभएका राईहरूलाई जोड्ने एउटा यो साकेलाले गरेको छ। त्यसो भएको हुनाले हामीले गरिरहेको यो कामले नयाँ पुस्तालाई हाम्रो संस्कृतिसँग, हाम्रो मौलिक परम्परासँग, हाम्रो संस्कारसँग जोड्ने काम गर्यो। नयाँ पुस्ता एउटा पश्चिमे एउटा सङ्गीतको लयमा गइसकेको अवस्था थियो, तर जब किराँत राई यायाखाले यो आफूले आयोजना गरेको यो साकेलालाई किराँत राई यायाखा संस्थाको मातहतमा रहनुपर्छ र संस्था गठन हुनुपर्छ भनिसकेपछि संस्था गठनले तीव्रता प्राप्त गर्यो। त्यसो भएको हुनाले विश्वकै ठुलो, सुनसरीको मात्र होइन, नेपालको मात्र होइन, यो सांस्कृतिक कार्यक्रम, यो समापन कार्यक्रम विश्वको सबैभन्दा ठुलो कार्यक्रम हो। त्यसको दावा हामीसँग छ। त्यसो भएको हुनाले हामीले त्यतिखेर प्रारम्भ गरेको कुराले हाम्रो संस्कृतिको संरक्षण भयो। हामीले त्यतिखेर प्रारम्भ गरेको कुराले हाम्रो यो साकेलाको माध्यमबाट तमाम किराँतीहरूलाई एकीकृत गर्ने काम गर्यो, समन्वय गर्ने काम गर्यो, एक ठाउँमा उभाउने काम गर्यो। र यो उभाउँदै गर्दाखेरि साँच्चै हाम्रो मौलिक परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृतिको संरक्षण भइरहेको छ। र संरक्षण मात्रै भएको छैन, यो नयाँ पुस्तामा हस्तान्तरण भइरहेको छ। मैले अघि देखेँ, हामीले देखिरहेको छौँ यो विभिन्न नाच टोलीहरूमा साना साना नानीहरू नाचिरहेका छन्, साना साना नानीहरू पनि यहाँ उफ्रिरहेका छन्, साँच्चै लयमा नाचिरहेका छन्, तालमा नाचिरहेका छन्। ढोल झ्याम्टाको तालभन्दा बाहिर गयो भने नाच्दाखेरि हामी रिङभन्दा बाहिर हुन्छौँ। त्यसो हुनाले हाम्रो केटाकेटीहरू, हाम्रा युवाहरू, हाम्रा ज्येष्ठ नागरिकहरू सबै सबै अट्ने यो सांस्कृतिक एउटा नृत्यलाई आज किराँत राईहरूको एउटा पहिचान बनाउने नृत्यको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। त्यसो हुनाले यस काममा, यस अभियानमा जसले जुन जुन समयमा जुन जुन ढङ्गले सहयोग गर्नुभयो उहाँ सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैप्रति म स्मरण गर्न चाहन्छु। कतिपय दिवंगत भएर जानुभएको छ, कतिपय अहिले पनि क्रियाशील हुनुभएछ, कतिपय अहिले जिम्मेवारी विहीन हुनुहुन्छ होला। यद्यपि यो कार्यक्रममा यत्र तत्र वरिपरि कहीँ आएर बस्नुभएको छ। आज राजनीतिक दलमा समावेश भएर राजनीतिक गरिरहनुहुने राजनीतिक कर्मी साथीहरू किराँत राई आएका यो कार्यक्रममा बोलाउँदाखेरि आउनुहुन्छ, हेर्नुहुन्छ। आज सामाजिक अभियानको रूपमा काम गरिरहने साथीहरू यो कार्यक्रममा आउन सहभागी हुन आउनु लालायित हुनुहुन्छ, आउनुहुन्छ, हामीलाई खुसी लाग्छ। र आउँदै गर्दाखेरि सङ्ख्या मात्रै बढ्दैन, हामीले गरिरहेको यो प्रयास र प्रयत्नलाई उहाँहरूले हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ अनि मूल्याङ्कन गर्नुहुन्छ। साँच्चै किराँत राईहरू यो मुलुकमा भएका विविध जातिहरूमध्ये सांस्कृतिक रूपमा साँच्चै धनी छन्। यिनीहरूले किराँत राईहरूले अहिलेको पुस्ताले हाम्रा पुर्खाले बचाएर ल्याएको यो सभ्यताको सुरुवातदेखि अहिलेसम्म भएको सबै प्रगतिहरूलाई, सबै कुराहरूलाई अहिले हामीले सिनीको माध्यमबाट अभिव्यक्त गरिरहेका छौँ। र यो अभिव्यक्त गरिरहँदाखेरि हामीले पुर्खालाई सम्मान गरिरहेका छौँ, अग्रजहरूलाई सम्मान गरिरहेका छौँ। हामीले हाम्रा पुर्खा र अग्रजहरूलाई सम्मान गर्दै गर्दा साँच्चै हामी आफै यो धरतीमा जन्मिएका होइनौँ। आज हामी जुन अवस्थामा छौँ, हामी अहिले संसारलाई नजिक ठानेर नेटवर्कको माध्यमबाट एक ठाउँमा राखेर कुरा गरिरहेको भए पनि वास्तवमा हामीलाई जन्माउने हाम्रो पुर्खाहरू क ख पनि जान्नुहुन्न थियो, एबिसिडी पनि जान्नुहुन्न थियो, तर उहाँहरूले बोलेको भाषा, उहाँहरूले मनाइरहेको संस्कार, उहाँले गरिरहेको संस्कार र संस्कृतिको कुराले आज हामी सबै नागरिकको रूपमा, सबै एउटा देशवासीको रूपमा स्थापित हुन सकेका छौँ। त्यसो भएको हुनाले हामीले उधौली र उभौलीमा हाम्रा पुर्खाहरूलाई स्मरण गर्छौँ, सम्मान गर्छौँ। त्यसको निमित्त हामीले यो कार्यक्रम गरिरहेका छौँ। म यो कार्यक्रम मार्फत आज 25 वर्ष भएको छ औपचारिक रूपमा साकेला सुरु भएको, यो पहिलो 26 वर्ष कसैको भएको छैन। 25 वर्ष सुनसरीले यो हामीले सिल्भर जुबिली मनाउँदै गर्दाखेरि वास्तवमा यो संस्थालाई निरन्तरता दिनुहुने किराँत राईका सुनसरीका अध्यक्ष, संस्थापक अध्यक्ष कृष्णबहादुर कानपुर राई, त्यसपछिका अध्यक्ष क्याप्टेन रामलाल राई, त्यसपछिका अध्यक्ष देवाङ राई, त्यसपछिका अध्यक्ष मुगाधन राई, त्यसपछिका अध्यक्ष सुबोधचन्द्र राई, सदर राई, कमला राई, बलराम राई र अहिलेको वर्तमान अध्यक्ष राजेन्द्र राई, जसको निरन्तर सक्रियताको कारणले, सही नेतृत्वको कारणले आज सुनसरीमा राईहरूको यो एकता हामीले एकताबद्ध रूपमा एक ठाउँमा किराँत राईहरूलाई जमघट गराउन सकेका छौँ, देख्न सकेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण नेतृत्वहरूप्रति र त्यसका मातहतमा रहेर विभिन्न क्षेत्रमा विभिन्न तह र तब्कामा काम गर्ने साथीहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले साकेला मात्रै नाचेर नहुने रहेछ। अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ, हामीले यो किन नाचिरहेका छौँ, हाम्रो यो पहिचान हो। हामीले हाम्रा पुर्खाले बचाएर ल्याएको हाम्रो संस्कार र संस्कृति बचाउनु हाम्रो कर्तव्य हो। त्यसकारण हामीले नाचिरहेका छौँ। हामीले नाचेर यत्रो भव्य गऱ्यौँ, राज्यले यो कुरालाई किन सम्बोधन गर्दैन भन्ने विषयसँग हामीले हाम्रो पहिचानको आन्दोलन र पहिचानको मुभमेन्टलाई अगाडि बढाइरहेका छौँ। यो कुरामा हामी अलिकति खुसी छौँ कि यो पहिचानको आन्दोलनमा यहाँहरूको नैतिक समर्थन छ, तर भौतिक रूपमा यहाँहरूको समर्थन किन हामीले प्राप्त गर्न सकिरहेका छैनौँ? हामी आफैले गर्दा यति भव्य बनाउन सकेका छौँ भने राज्यको तर्फबाट यसलाई सम्बोधन गर्ने भने साँच्चीकै यसले राष्ट्रिय रूपमा पनि राष्ट्रिय मान्यता प्राप्त मात्रै होइन, यसले अन्तर्राष्ट्रिय स्तरको पर्यटकहरूलाई मुलुकमा भित्राउने र आर्थिक समन्वितको बाटोमा अगाडि बढाउनको लागि यो र यस्ता कार्यक्रमहरू एउटा सही साबित हुन्थ्यो, सिद्ध हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। त्यसो भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई यो सांस्कृतिक कार्यक्रममा म धेरै कुरा राख्नुभन्दा पनि हामीले राखेको सांस्कृतिक यो जनचेतनाको अभियानमा सांस्कृतिक ट्रान्सफर्मेसन, कल्चरल ट्रान्सफर्मेसनको यो अभियानमा यहाँहरूको जो साथ र सहयोग छ, जो उपस्थिति छ, यो सबैको लागि पनि हामी सम्मान गर्न चाहन्छौँ। सँगसँगै हाम्रो यसपछिका हाम्रो मकसद, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो पहिचान यो मुलुकमा कानुनता स्थापित गर्ने हो। त्यो अभियान र त्यो आन्दोलन पनि यहाँहरूको सार्थक सहयोग र उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता प्रदान गरेर हामीलाई जो सम्मान गर्नुभयो आयोजकलाई धन्यवाद दिन चाहन्छु। आज यो प्रतियोगिता हो, यो प्रतियोगिता यस्तो प्रतियोगिता हो कि कोही पनि प्रतिस्पर्धीले नहार्ने प्रतियोगिता हो, किनभने यहाँ सुनसरीभरिका राईहरू मात्रै सहभागी हुन्छन्। सुनसरीभरिका राईहरूले नै जित्ने हो र सुनसरीभरिका राईहरूकै बिचबाट यो प्रतियोगितामा उत्कृष्टता छनौट हुने भएको हुनाले जसले पुरस्कार प्राप्त गर्नुहुन्न तैपनि यहाँहरूको योगदान सांस्कृतिक यो संरक्षणमा छ। यो हिसाबले यहाँहरूको उपस्थित रहेको कुरा मनन गर्नुहुनेछ। यिनै कुराहरू राख्दै पुनः यस वर्षको यो साकेला भव्य रूपमा हामीले मनाइरहेका छौँ। आगामी दिनहरूमा पनि नमरी बाँचे दैवले साँचे फेरि पनि भेट्नेछौँ र रमाइलो गर्नेछौँ। यिनै कुराहरूसहित आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार।
सफल हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई हामीले हाम्रो कार्यक्रमको यस्तै अवसरहरूमा सम्मान गर्दै लाने हाम्रो प्रचलन छ। त्यसो भएको हुनाले अवसरमा व्यक्तित्वलाई हामीले सम्मान गर्न गइरहेका छौँ। किराँत राई कुलमा जन्मिएर मैले अघि नै पनि भने महेन्द्र बहुमुखी क्याम्पस धरानको सभापति जस्तो एउटा गरिमामय पदमा निर्वाचित भएका हाम्रा कुलका भाइ प्रशान्त राईज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र म उक्त सम्मान प्रदान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै उक्त सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म प्रशान्त भाइलाई म अगाडि बोलाउन चाहन्छु र त्योभन्दा अगाडि म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु र उहाँलाई म फेटा गुठाएर किराँती परम्परा अनुसार अत्यन्तै सम्मान गर्ने कार्यक्रम हो। त्यसो भएको हुनाले सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत सभ्यता, इतिहास, भूगोल, संस्कृतिको सम्मान हाम्रो सङ्कल्प। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरणले प्रदेशवासीको अन्तिम विकल्प। किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र श्री प्रशान्त राई ज्यू, सोभिउ सभापति, महेन्द्र बहुमुखी क्याम्पस धरान। पितृ तथा प्रकृति पूजक किराँत राईहरूको एकमात्र साझा, स्वतन्त्र एवं गौरवशाली सर्वोच्च जातीय संस्था किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको आयोजनामा किराँत राईहरूको महान चाड साकेला उभौली दिदीनाम 2082 तथा एलम्बर सम्भव 5085 को शुभ अवसरमा आयोजित 25औं वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी कार्यक्रमको शुभ अवसरमा धरान 18 निवासी बुबा नरेन्द्र कुमार राई प्रवीण र आमा सबिना राईको सुपुत्रको रूपमा 2060 सालमा 60 साल साउन 3 गते जन्मनु भई 2076 सालमा एससी उत्तीर्ण गरी 2078 सालमा +2 उत्तीर्ण गरी हाल महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीतिशास्त्र पत्रकारिता विषयमा बिए तेस्रो वर्षमा अध्ययनरत हालै सम्पन्न भएको सोभिउ निर्वाचनबाट नेपालकै कान्छो सोभिउ सभापति बन्न सफल हुनुभएकोमा किराँत राईहरूको कुलको शिर उच्च भएको हुँदा आगामी दिनहरूमा पनि तपाईँको विद्यार्थी राजनैतिक जीवनले उच्च स्थान हासिल गर्न सफल होस् भनी शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा किराँत राईहरूको संस्कार, संस्कृति, भाषा, धर्म तथा वेशभूषा जगेर्ना गर्ने कार्यमा समेत यहाँको तर्फबाट महत्त्वपूर्ण योगदान रहिरहोस् भनी सदैव सहकार्यको शुभेच्छा प्रकट गर्दछौँ। साथै हाम्रा इष्टदेव सुम्निमा र पारुहाङले सधैँ कल्याण गरून्। धन्यवाद। जय किराँत। अध्यक्ष राजेन्द्र राई, प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङ, त्यसै गरी सचिव शम्भु राई पृथक, किराँत राई आएका जिल्ला कार्य समिति सुनसरी। र यसलाई प्रदान गरिदिन हुनको लागि म किराँत अध्यक्ष आदरणीय यसलाई प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनको लागि किराँत राईमा चिनिनुहुने बान्तावा सेवा समाजका उहाँले भएको छ। उहाँको सम्मानको लागि जोरदार तालीले स्वागत गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिन हुनको लागि आजको यस
राजेश राईज्यूलाई आग्रह गर्दै।
सुनसरीका सचिव शम्भु तिलक राईज्यू, आजको 25औं वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिताको प्रमुख अतिथिको रूपमा पाल्नुभएको धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथि किराँत राईका केन्द्र कार्य समितिका पूर्व केन्द्रीय अध्यक्ष एवं निवर्तमान मेयर तिलक राईज्यू, केन्द्रीय उपाध्यक्ष उपमहासचिवज्यू लगायत केन्द्रीय नेताजीहरू र उपस्थित रहनुभएका सम्पूर्ण अतिथि मानवज्यूहरूमा उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय शून्य पारवान। म उद्घोष गर्न चाहन्छु, अब यही ठाउँमा हामी 1 करोडको लगानीमा सुविधा सम्पन्न सभा हल यही वर्ष आर्थिक वर्ष 82-83 मा सम्पन्न गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, 14वटा जिल्लाको हाम्रो किराँती राईहरू विद्यार्थीहरूको भाग्य र भविष्यको निमित्त लोकसेवा तयारी कक्षा निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्नुपर्छ भनेर बारम्बार मलाई सल्लाह सुझाव दिनुहुने आदरणीय हाम्रा काङ्ग्रेसका नेता किराँत राईका केन्द्रका सल्लाहकार आदरणीय सुभाष दाजुप्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँले आजको यो कार्यक्रममा निशुल्क लोकसेवा तयारी कक्षाको 1 करोड अक्षय कोष निर्माणको निमित्त उहाँले आज 51,000 किराँत राईलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी हाम्रो नानीहरूको विदेश मात्र होइन, स्वदेशमा निजामती कर्मचारी क्षेत्रमा प्रवेश गराउनको निमित्त काठमाडौँ र महँगा महँगा इन्स्टिच्युटहरूमा हामीले हजारौँ रुपियाँमा त्यो कोर्स पढ्नुपर्ने हुन्छ। अब किराँत राई आँखा सुनसरीले अब केही यही वर्षदेखि हामी निशुल्क तयारी लोकसेवा तयारी कक्षा सञ्चालन गर्दैछौँ। त्यसको निमित्त हामीले 1 करोडको अक्षय कोषको अभियान सुरु गरिसकेका छौँ। त्यसमा म अध्यक्षको हैसियतबाट पनि 50,000 कोषमा जम्मा गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी नै अघि मेयरज्यूले भनिसक्नु भएको छ, लाखौँ किराँतीहरूको यो आस्थाको केन्द्रमा हामीलाई जग्गा कमी भयो। हामीले निवेदन दियौँ र उहाँले एजेन्डा अगाडि सार्नुभयो। मेयर, उपमेयर, 20वटा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले सहर्ष त्यो एजेन्डालाई स्वीकार गर्नुभयो र हामीलाई दक्षिणपट्टिको जग्गा उपलब्ध भएको छ। त्यसमा म मेयर, उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका अध्यक्षज्यूहरूलाई म एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र
किराँत राई आँखा सुनसरीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र एकपल्ट उहाँहरूलाई हामीले उठेर सम्मानको रूपमा ताली पिटेर हामी सम्मान गर्नको निमित्त म आग्रह अनुरोध गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु यसको नेतृत्व मेयर हर्क साम्पाङ राईज्यूले गर्नुभएको छ। जसरी हामीले हाम्रा दिवंगत मेयर हाम्रो ध्यानबहादुर दाजुप्रति हामी स्मृति अघि सम्मान गऱ्यौँ। अब यो पार्कमा उहाँको सम्मानमा हामी केही बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उहाँको सम्मानमा। त्यसरी नै कालान्तरमा हाम्रा अन्य मेयरज्यूहरूको पनि स्मृतिमा केही हामी बनाउनेछौँ। र अहिले हामी लाखौँ किराँत राईहरू उपस्थित छौँ। हाम्रो एउटै मात्र राजनैतिक मुद्दा भनेको पहिचानको आधारमा यो प्रदेशको नामाकरण खारेज गरेर किराँत प्रदेश नामाकरण गर्ने हो। त्यसको निमित्त सुनसरी जिल्लाको अध्यक्षको हैसियतले म मृत्युवरण गर्न समेत तयारी बारम्बार मैले भनिसकेको छु। म कुनै पनि कन्जुसाइ गर्ने छैन किराँत प्रदेश नामाकरणको निमित्त। त्यसैले म अग्रिम विजयको शुभकामना पनि म दिन चाहन्छु सम्पूर्ण वडा समितिहरूलाई। यो हाम्रो हार जित होइन, यो मात्र एउटा सम्मान हो। यसमा हामी कुनै राई हार्दैनौँ, कुनै वडा हार्दैनौँ र पहिलो दोस्रो तेस्रो भनेर वर्गीकृत गरेका छौँ। त्यो चाहिँ तपाईँहरूको सम्मानमा हो भन्दै म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावप्रति आभार प्रकट गर्नेछौँ। अब हामी अतिथिज्यूहरूलाई, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हामी यसरी नै वडा वडामा घुम्ने छौँ। समय उपलब्ध गराइदिनु म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किराँत राई सुनसरीले जग्गा थपको निमित्त निवेदन दिएका थियौँ, कार्यपालिकाले पास गरिदिनु भयो। कार्यपालिकाका कार्यकारी व्यक्तित्व मेयरज्यूले हामीलाई 53 मिटर जग्गा बढाउने अनुमति दिनुभयो। त्यो कागज अब हाम्रो सङ्ग्रहालयमा दस्तावेजीकरण हुनेछ, त्यो भित्तामा अब हामी राख्नेछौँ। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई भन्दै हामी अब अतिथिको रूपमा हामी वडा वडामा आउँदैछौँ र मेरो अध्यक्षको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय सुने पालुवा।
है दर्शकवृन्द, अब चाहिँ हामी जाँदैछौँ साकेला सिली प्रतियोगिता हेर्नको लागि।
भन्ने घरसम्म पुग्ने बाटोहरू बन्न सक्छ भन्न चाहन्छु। आइफोन 11 प्रो म्याक्स को शिला